नमस्ते, म राकेश बहादुर चन्द, यस श्री शिशु विद्या मन्दिरको प्रिन्सिपलको रूपमा कार्यरत छु। अहिले हामीले नेपाली सेनाद्वारा सञ्चालन हुने राष्ट्रिय सेवा दलको तालिम प्राप्त गरेका छौँ। यो वर्ष छनौटमा पर्न सफल भएका छौँ। अनुशासन नै राष्ट्रिय सेवाको मूल जग हो भन्ने मूल मर्मका साथमा यो कार्यक्रम अगाडि बढ्दो रहेछ। योभन्दा पहिला कञ्चनपुर जिल्लामा धेरै विद्यालयहरूमा यो एनसिसीको तालिम सञ्चालन भएको देखिरहेको हुन्थे। त्यस्ता बच्चाहरूमा एकदम राम्रो अनुशासन र विभिन्न क्रियाकलापहरूमा सहभागी भएको देखेर हामीलाई पनि हाम्रो विद्यालयमा यस्तो तालिम आयोजना गर्न पाएको भए हुन्थ्यो भन्ने लागिरहेको हुन्थ्यो। र यो वर्ष हामीले श्री दल गुल्म भगतपुर ब्यारेकलाई अनुरोध गर्दाखेरि उहाँले विद्यालय छनौट प्रक्रियामा राखिदिनु भयो र अनि छनौट गरेको जानकारी आइसकेपछि हामी सम्पूर्ण विद्यार्थी, अभिभावक, शिक्षकहरूलाई यो कुराहरू सेयर गर्दाखेरि सबैले एकदम खुसी भएको यो अवस्था रहेको थियो। र यसपछि हामीले अहिले यो प्रक्रियालाई अगाडि बढाएको छ। नेपाली सेनाको जुन छनौट गर्नुपर्ने जुन टिम छ, अस्ति हाम्रो 12 गतेको दिनमा यसको ओरिएन्टेसन प्रोग्रामहरू गरेर 14 गते आधिकारिक रूपमा हाम्रो यो एनसिसी ट्रेनिङ आरम्भ भएको छ।
सम्पूर्णलाई नमस्ते। म रामचन्द्र रेग्मी, शिशु विद्या मन्दिरको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र अहिलेलाई सञ्चालन गरिरहेका छौँ। खास गरी विद्यालयहरूको पढाइका सँगसँगै विद्यार्थीहरूले गर्ने अतिरिक्त महत्त्वपूर्ण क्रियाकलाप हुन्छन्। ती महत्त्वपूर्ण क्रियाकलापहरू सहभागी गराउनका लागि नेपाली सेनाले अहिले 8 क्लासदेखि 10 क्लाससम्मका विद्यार्थी भाइ बहिनीहरूलाई एनसिसी तालिममा सहभागी गर्नका लागि छनौट गर्ने, मलाई लाग्छ नेपाल अधिराज्यभरिका 77वटा जिल्लामा यो कार्यक्रम सञ्चालन रहेको छ र कञ्चनपुरका पनि 6वटा विद्यालयमा अहिले यो एनसिसी तालिम छनौट गरेर तालिम सञ्चालन गरिरहेको छ। त्यसै अन्तर्गत हाम्रो विद्यालयमा पनि नेपाली सेनाले विद्यार्थी भाइ बहिनीहरूलाई छनौट गरेर 100 दिनको तालिम दिने जुन एउटा औपचारिक कार्यक्रम आज 14 गतेदेखि सुरु भएको छ। यसमा हामी नेपाली सेनाप्रति आभार व्यक्त गर्न चाहन्छौँ र यो तालिममा सहभागी हुने विद्यार्थी छनौटका लागि विद्यालय परिवारका तर्फबाट र अभिभावकहरूका तर्फबाट जुन अभिभावकहरूले सहयोग गर्नुभयो त्यसका लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। विद्यार्थीहरूले आफ्नो जीवनलाई अझ राम्रो बनाउनका लागि विद्यालयको पढाइका सँगसँगै अतिरिक्त क्रियाकलापहरूमा सहभागी हुने उद्देश्यका साथ र यो 8 क्लासदेखि 10 क्लाससम्मका जुन अध्ययनरत विद्यार्थीहरू छन्, यी विद्यार्थीहरूमा राष्ट्रप्रतिको भावना जागृत गर्ने, अहिलेको समय सन्दर्भमा विभिन्न खालका समाजमा घट्दै गएका विकृति विसङ्गतिहरूका विषयमा विद्यार्थीहरूलाई सचेत गराउने कुरा र त्यस्तै हाम्रो समाजमा आउने विभिन्न खालका जुन विपद जोखिम अवस्थाहरू छन्, ती विपद जोखिम अवस्थाहरूलाई न्यूनीकरण गर्दै विद्यार्थीहरू स्वयं आफैले त्योबाट बाँच्न र बचाउनका लागि एउटा जुन अभियान सञ्चालन गर्नका लागि विद्यार्थीहरूले महत्त्वपूर्ण सिकाइका रूपमा यो 100 दिनको तालिम रहेको छ। यो 100 दिनको तालिममा सहभागी हुनका लागि हाम्रो विद्यालयलाई छनौट गऱ्यौँ र हाम्रा विद्यार्थी नानीहरू हामी आजदेखि तालिममा पठाएका छौँ। यी विद्यार्थी नानीहरूको आगामी भविष्य अत्यन्त सुनौलो भविष्य हुनेछ र यी विद्यार्थी नानी बहिनीहरूले आफ्नो भविष्यमा सिक्ने धेरै कुराहरू यो तालिमबाट प्राप्त गर्नेछन्। मलाई लाग्छ आफ्नो जीवन सुरक्षाका लागि सिक्ने महत्त्वपूर्ण कुराहरू, बेसिक सुरक्षाका कुराहरू, हामीले खेलकुदका, एथलेटिक्सका यी सबै कुराहरूले एउटा सबल विद्यार्थी बन्नेछ यो तालिम प्राप्त गरिसके पश्चात। यो तालिम 71 दिनमा हाम्रो विद्यालयमा विद्यार्थीको कुनै पढाइमा बाधा अवरोध नहुने गरी विद्यालयको पढाइ समयभन्दा पछि सञ्चालन हुनेछ र 21 दिनको अवधि मलाई लाग्छ नेपाली सेनाले जुन कोहलपुरमा रहेको उहाँहरूको बेस क्याम्प छ, त्यो बेस क्याम्पमा सञ्चालन गर्नेछन्। जुन तालिम अलिअलि सैन्य तालिमसँग मिल्दोजुल्दो पनि हुनेछ, जसका कारण विद्यार्थी भाइ बहिनीहरूले आफ्नो जीवन सुरक्षा गर्न सक्नेछन् र यो तालिम अवधिभरिमा सिक्ने धेरै कुराहरूले पढाइलाई अझ राम्रो बनाउनेछ र विद्यार्थीको शारीरिक अवस्थालाई अझ परिपक्व बनाउनेछ र विद्यार्थीहरूले यो समाजलाई अझ अगाडि बढाउनका लागि, सामाजिक जीवन निर्वाह गर्नका लागि समाजमा आउने विभिन्न खालका घटनाहरूलाई आफूले समाधान गर्न सक्ने एउटा परिष्कृत विद्यार्थी उत्पादन हुने हामीले आशा गरेका छौँ। जुन उद्देश्यका साथ यी विद्यार्थी नानी बाबुहरूलाई हामीले एनसिसी तालिममा छनौट गरेका छौँ र सफलताका साथ यो 100 दिनको तालिम सम्पन्न हुनेछ। यो तालिम सम्पन्न एउटा नमुनाका रूपमा रहनेछ। यो तालिममा सहभागी हुने विद्यार्थीले यो पढाइका सँगसँगै आफ्नो जीवनलाई महत्त्वपूर्ण रूपमा अगाडि बढाउनेछन्, जसले राष्ट्रप्रतिको भावना जागृत हुनेछ। समाजमा घट्दै गएका विभिन्न विसङ्गतिहरूलाई उछेल्दै ती विसङ्गतिका विरुद्धमा लड्ने एउटा आफू योद्धा तयार हुनेछ।
भएको यस राष्ट्रिय सेवा दलको मुख्य लक्ष्य युवाहरूमा अनुशासन, वफादारिता, इमान्दारिता, राष्ट्रप्रेम र उनीहरूले नेतृत्व गर्न सक्ने क्षमता उनीहरूलाई प्रदान गर्नु यसको मुख्य लक्ष्य हो। र यो साथसाथै हामीले उनीहरूमा चाहिँ भोलि समुदायमा हुने कुनै पनि किसिमको रियाक्सन, विपद व्यवस्थापनको लागि, उद्धारको लागि उनीहरूलाई तयार गर्नु पनि हाम्रो अर्को यसको उद्देश्य हो। र विद्यार्थीहरूलाई हामीले विभिन्न कुराहरू सिकाउँछ यो तालिमको अवधिभरि। उनीहरू 80 दिन स्कुलमा उहाँहरूले विभिन्न कुराहरू सिक्नुहुनेछ। त्यो बाहेक उहाँहरूले 21 दिन कोल्ड क्याम्पमा पनि धेरै कुरा सिक्नुहुनेछ र सुदूरपश्चिम जिल्ला, सुदूरपश्चिम प्रदेशको लगभग 15 भन्दा पनि जिल्लामा 15 जिल्ला, लगभग 15 जिल्लाको विद्यार्थीहरूसँग उहाँहरूको जमघट हुनेछ। उहाँहरूले त्यहाँ धेरै मान्छेलाई चिन्ने अवसर पाउनुहुनेछ र धेरै कुरा थाहा पाउने मौका पनि पाउनुहुनेछ र उहाँहरूको स्पर्धा आफ्नै भेगको मान्छेहरूसँग र विद्यार्थीहरूसँग हुने भएकोले उहाँहरूले आफ्नै स्कुललाई, आफ्नो यो यहाँको मेन कञ्चनपुरलाई चाहिँ अगाडि ल्याउनुहुन्छ भन्ने पुरा आशा राखेको छ।
नाम मेरो रतन सिंह विष्ट, बेदकोट नगरपालिका वार्ड नम्बर 10 को वडा अध्यक्ष। अहिले भन्दा एउटा आज एकदमै अत्यन्तै नै खुसीको कुरा छ। आज यो प्रक्रिया यो एउटा हाम्रो निजी विद्यालय शिशु बोर्डिङ स्कुलले एउटा राम्रो थालनी गर्नुभएको छ। यहाँको विद्यालय व्यवस्थापन लगायत यहाँका शिक्षक वर्ग, प्रिन्सिपल लगायतलाई धेरै धेरै धन्यवाद छ। यसबाट एउटा फाइदाजनक मैले के देखेको छु भने वडा अन्तर्गत हाम्रो लागु दुर्व्यसन र अन्य ससाना भाइबहिनीहरू एउटा फरक किसिमको दुर्व्यवहार घर गार्जियनहरूले पनि भन्दा भन्दै पनि नसुनिदिने अटेर जस्ता बालबालिकाहरू जो हाम्रा नानीहरू त्यस्तो क्रेडमा पनि पुग्न बाध्य भएका थिए। आज यो एनसिसी एउटा वास्तविकै यो बच्चाहरूको बिचमा र यो हामीले योभन्दा पनि आगामी दिन नै गर्नुपर्ने थियो, फेरि पनि केही छैन, हाम्रो ढिलो भएको छैन। आज हाम्रो शिशु बोर्डिङले यो सुरुवात गरे बेदकोट 10मै, अन्य कुनै पनि वडामा आजसम्म सुन्या छैन र बेदकोट 10मा यो कार्यक्रम र यो हाम्रो 36वटा विद्यार्थी सानसाना भाइबहिनीहरू यो विषयमा ट्रेनिङ पाउनु र यो एनसिसी ग्रुपमा एउटा सभ्य नागरिक बन्न जो अवसर पाए, जो यहाँका ससाना भाइबहिनीहरूले कडासाथ मिहिनेत गरे, अन्य विद्यार्थी पनि थिए र विद्यार्थी लगभगै 600-700 को दर्जामा 36वटा मात्र विद्यार्थी भाइबहिनीहरू सेलेक्ट भए। अन्य भाइबहिनीहरूले पनि प्रयास गरेका छ र उहाँहरू पनि आगामी दिनमा आजै 36को ठिक्कै डबल नै हुनेछन् भन्ने आशा छ। यसबाट एउटा बेनिफिट के आयो भने भोलि हामीले यी ससाना भाइबहिनीहरूलाई आफ्नो गार्जियनले भन्दा पनि यी एउटा आफ्नो लेभलको एउटा ग्रुपमा गयो भने साथीको नाताले पनि ए होइन फलानु भाइले त यसो गरिरहेछ, फलानु रविले त यो गरिरहेछ, म किन गर्न सक्दैन, म पनि प्रयास गर्छु, म पनि त्यो शिशु बोर्डिङ स्कुलको विद्यालय व्यवस्थापनदेखि लिएर शिक्षक वर्ग मित्रहरूसँग प्रिन्सिपलसँग कोअर्डिनेसन गर्छौँ, आफ्नो घरको गार्जियनलाई पठाउँछु भन्ने एउटा फरक टाइपको उहाँहरूसँग अनुभूति हुन्छ। यो सिक्ने अवसर पायौँ र आज यो सुरुवात हो र यो हाम्रो जुन पनि संस्था अन्य निकायबाट सहयोग र समन्वय गरेर शिशु बोर्डिङ स्कुलले जो प्रयास थालेको छ एकदमै समन्वय नै रहनेछ र वडाको तर्फबाट पनि अब धेरै कुरा भन्दैन, बिस्तारै कर्ममा सबै कामहरू हुने हो र यसमा हामी एकदमै प्रतिबद्ध छौँ र राम्रोलाई राम्रो नै भन्ने, नराम्रोलाई नराम्रो भन्ने मेरो प्रतिबद्ध छ भन्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याएँ।
म यसै बेदकोट नगरपालिका वार्ड नम्बर 1 हात्तीथला बस्दछु। मेरो नातिनी अहिले कक्षा 8मा अध्ययनरत छ यसै विद्यालयमा, शिशु विद्यालयमा। त उसले पनि यो एनसिसी तालिममा सहभागी हुने इच्छा जाहेर गरिन्, मैले पनि अनुमति दिएँ। यसबाट केही कुराहरू अनुशासित होला, नातिनी भोलिका दिनमा सबै विपद इत्यादिसित लड्न सक्ला, घरको कार्यमा पनि सघाउला भन्ने मैले आशा लिएको छु।